दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री रवि लामिछानेलाई कुनै पनि हालतमा हटाउने बटम लाइन नेपाली काङ्ग्रेसले लिइराखेको छ। फेरि बजेट अधिवेशनमा नेपाली काङ्ग्रेसले छानबिन समिति नबनाए गृहमन्त्री रवि लामिछानेको राजीनामा कुनै पनि हालतमा माग्ने घोषणा गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 28 गतेबाट बजेट अधिवेशन आह्वान गरेका छन्। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने सदन चल्न नदिने रणनीति बनाएको छ। यस अघिको अधिवेशनमा नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणलाई लिएर कुनै पनि हालतमा उच्चस्तरीय सांसदीय छानबिन समिति बनाउनु पर्ने अडान राखेको थियो। तर त्यही बखत अधिवेशन अन्त्य भयो। त्यस बेला थाहा पत्तै नदिइकन अधिवेशन अन्त्य गरिएको भन्दै असन्तुष्ट व्यक्त गरेको नेपाली काङ्ग्रेसले बजेट अधिवेशन पनि चल्न नदिने रणनीति अपनाएको छ। आफूहरूको मागप्रति सरकार उदासीन देखिएको भन्दै त्यस बेलाकै देखि नै आफूहरूको माग निरन्तर रहेको भन्दै नेपाली काङ्ग्रेसले अब कुनै पनि हालतमा गृहमन्त्री रवि लामिछानेलाई राजीनामा गराएरै छाड्ने नीति लिएको खुलासा भएको छ। तर उता भने नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू सरकार ढाल्नको लागि र आफूले पद पाउनको लागि निकै लागि परिरहेका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेका पछाडि लागेका युवराज सफललाई निकै झड्का लागेको छ। यसैबीच सहकारी ठगी आरोपी गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता अस्वीकार गरिएको छ। सहकारी ठगीको आरोप लागेका गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा पेश भएको रिट सर्वोच्च अदालत प्रशासनले दर्ता नै गर्न अस्वीकार गरेको छ। विभिन्न आरोप लागेका रवि लामिछानेलाई प्रहरीले अनुसन्धान गर्नुपर्ने, तर उनी प्रहरीको नेतृत्वमा रहँदा अनुसन्धान प्रभावित भएकाले पदमुक्त गर्न माग गर्दै युवराज सफल पौडेलले सफलले पेश गरेको रिट निवेदन सर्वोच्च प्रशासनले दर्ता नगरी फर्काइदिएको हो। पौडेलले पेश गरेको रिट वैशाख 14 गते सर्वोच्च प्रशासनले दरपेट गरेको छ। रजिस्ट्रार विमल पौडेलले जारी गरेको आदेशमा सहकारी ठगीको विषयमा कानुन अनुसार साधारण अधिकार क्षेत्र अनुसार नै अनुसन्धान हुने र मुद्दा दायर हुने हुँदा असाधारण क्षेत्र अधिकार अन्तर्गत रिट दर्ता गर्न आवश्यक नभएको उल्लेख गर्दै दर्ता नगरिएको छ। दर्शकबिन, यसैबीच यता बारम्बार गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेका तथा सरकारको सांसद नै अवरुद्ध गराएका नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाले पहिला प्रधानमन्त्री केपी शर्मा ओली तपाई बन्नुहोस्, पछि म बन्छु भन्दै प्रस्ताव गरेको खुलासा भएको छ। केपी शर्मा ओलीलाई शेखर कोइरालाले प्रस्ताव गर्दै पहिले तपाई प्रधानमन्त्री हुनुहोस्, त्यसपछि मलाई बनाउनुहोस् भनेको खुलासा भएको छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले नेपाली काङ्ग्रेस नेकपा एमालेको गठबन्धन निर्माण गरी पहिलो कार्यकाल प्रधानमन्त्री बन्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रस्ताव गरेका छन्। दोस्रो चरणमा भने नेपाली काङ्ग्रेसबाटै आफू प्रधानमन्त्री बन्ने गरी प्रस्ताव कोइरालाले ओली समक्ष राखेको बालकोट स्रोतले खुलासा गरेको छ। सांसद यसैबीच बुधबार राति भएको ओली र कोइराला बीचको लामो संवाद भएको खुलासा भएको थियो। उक्त छलफलका क्रममा कोइरालाले काङ्ग्रेस एमाले गठबन्धन गर्ने, पहिलो केपी शर्मा ओली प्रधानमन्त्री बन्ने र त्यसपछि माओवादी एमाले गठबन्धन भत्काएर काङ्ग्रेसलाई सत्तारोहण गराएको जस लिएर सांसदीय दलको नेता आफूले बन्न रोडम्याप ओलीलाई सुनाएका थिए। काङ्ग्रेसबाट प्रधानमन्त्री बन्ने पालो आउँदासम्म आफू सांसदीय दलको नेता कोइराला भइसक्ने विषयमा कोइरालाले ओलीलाई विश्वस्त पार्न खोजेको बालकोट स्रोतले बताएको छ। कोइराला सुरुदेखि नै माओवादी केन्द्रको गठबन्धन भत्काएर एमालेसँग मिल्नुपर्दछ भन्दै आएका नेता हुन्। अहिले भनेको एमाले माओवादी सहितको गठबन्धन भत्काउन पनि कोइराला सक्रिय छन्। उनी एमाले नेताहरूसँग निरन्तर संवादमा छन्। काङ्ग्रेसको स्थापन संस्थापन समूहका नेताहरू भने एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल चलाइरहेका छन्। दर्शकबिन, बारम्बार गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरिरहेका नेपाली काङ्ग्रेसका शीर्ष नेता गगन थापा, शेखर कोइराला लगायतले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन र सरकार ढाल्न लभिङ गरिरहेको खुलासा भएको छ। दर्शकबिन, यता भने वर्तमान सत्तारूढ दल गठबन्धन भत्काउने प्रयत्न भइरहेको अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान गठबन्धन भत्काउने प्रयत्न भइरहेको बताएका छन्। नेकपा एमाले पश्चिम नवलपरासीको नवौं जिल्ला अधिवेशन सुनवलमा उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन भत्काउने खेल सुरु भएको बताएका हुन्।
देशी र विदेशी शक्तिहरू गठबन्धन भत्काउन लागि परिरहेको बताउँदै उनले एमाले यही गठबन्धन टिकाउने पक्षमा रहेको उल्लेख गरेका छन्। प्रतिक्रियावादी शक्तिले अहिलेको गठबन्धन भत्काएर भने आगामी निर्वाचनबाट एमाले निर्णायक शक्तिको रूपमा उदाउने बताउँदै त्यसपछि गठबन्धनको आवश्यकता नै नपर्ने दावी समेत गरेका छन्। अध्यक्ष ओलीले मुलुकका आन्तरिक मामिलामा हुने बाह्य हस्तक्षेपबाट देशलाई पदमुक्त गर्न राष्ट्रिय शक्ति निर्णायक रूपमा विकास गर्नुपर्ने सबैभन्दा टटकारो आवश्यकता रहेको बताएका छन्। राष्ट्रिय स्वाधीनताको सवालमा एमाले कसैसँग सम्झौता नगर्ने बताउँदै अध्यक्ष ओलीले बाह्य शक्तिबाट सहायता लिने र तर आश्रित हुन नहुने समेत धारणा व्यक्त गरेका हुन्। यसैबीच यता 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने सरकारले बोल्ड घोषणा गरेको छ। 100 रुपियाँको नोटमा नेपालको नयाँ नक्सा राखिने भएको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले हाल चलन चल्तीमा रहेको 100 रुपियाँको नोटमा नयाँ नक्सा छाप्ने निर्णय गरेको बताइएको छ। पुरानो नक्सा परिवर्तन गरेर नयाँ नक्सा राखेर डिजाइन परिवर्तन गर्न राष्ट्र बैङ्कलाई अनुमति दिने निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार सूचना मन्त्री प्रवादी मन्त्री रेखा शर्माले जानकारी दिएकी छन्। 100 रुपियाँको डिजाइन परिवर्तन गर्ने निर्णय भएको छ, स्वीकृत दिएको छ। पुरानो नक्सामा चुच्चे नक्सा प्रयोगमा ल्याउनेछ, मन्त्री शर्माले भनेकी हुन्। यसैबीच तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 जेठ 7 गते लिम्पुवाधुरा कालापानी र लिपुलेक समेटिएको नेपालको नयाँ नक्सा सार्वजनिक गरेपछि भारतसँग नेपालको निकै टकराव बढेको थियो। दर्शकबिन, यसैबीच यता सुदूरपश्चिमका मुख्यमन्त्रीले आज विश्वासको मत लिने भएका छन्। सुदूरपश्चिममा सत्तारूढ दल गठबन्धनमा भाँडभैलो मच्चिएको छ। एकीकृत समाजवादी पार्टीबाट सुदूरपश्चिमको मुख्यमन्त्री बनेका दीर्घबहादुर सोडारीले आज विश्वासको मत लिने भएका छन्। एमाले माओवादी केन्द्र नागरिक उन्मुक्ति पार्टी नाउपाको समर्थनमा मुख्यमन्त्री बनेका दीर्घ सोडारीले आज विश्वासको मत लिने भएका हुन्। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले यसअघि हिजो विश्वासको मत लिने तयारी गरे तापनि सत्ता गठबन्धनका अन्य दलहरूका कारण आज सारिएको थियो। विश्वासको मतका लागि प्रदेशसभा बैठक साँझ 5:30 बजेका लागि बोलाइएको छ। यसअघि नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले न्यु खोजेको भन्दै नेकपा एमाले विश्वासको मत नदिने बताएको थियो। अप्ठ्यारोमा परेका थिए दीर्घबहादुर सोडारी भने विश्वासको मत नपाउने भएपछि प्रदेश सभाकै बैठक स्थगित गरेका थिए। दर्शकबिन, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिन बोलाएको हिजोको प्रदेशसभाको बैठक नै स्थगित भएको थियो। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मतको प्रयोजनका लागि शुक्रबार बोलाइएको बैठक अर्को सत्तारूढ दल नेकपा एमालेका अडानका कारण स्थगित भएको हो। सोडारीले विश्वासको मत लिने भनेर सांसद बैठक नै अब शनिबार साँझ अर्थात् आज साँझ बस्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता मन्त्री परिषदको बैठकमा गृहमन्त्री रवि लामिछानेले डढेलो निभाउन हेलिकप्टर प्रयोग गर्ने बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले देशका विभिन्न ठाउँमा लागेको आगो निभाउन हेलिकप्टर प्रयोग गर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गरेका हुन्। समयमा आगो निभाउन नसक्दा जनधनको क्षति भएको भन्दै रवि लामिछानेले चाँडै आगो नियन्त्रणमा लिन हेलिकप्टरको प्रयोग गर्नुपर्ने प्रस्ताव लिएका छन्। गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराईले वनमा बस्तीमा लागेको आगलागीबाट ठूलो मात्रामा जनधनको क्षति भइरहेको सन्दर्भमा मन्त्रालयमा आन्तरिक छलफलपछि गृहमन्त्री रवि लामिछानेले मन्त्रीपरिषदमा यस्तो प्रस्ताव लगेको जानकारी बताइएको छ। वनबाट सल्किएको डढेलो बस्ती नै सखाप भएका समाचारहरू आइरहेका छन्। त्यसैले आगो चाँडै निभाइयो भने यति धेरै क्षति हुन पाउने थिएन भनेर मन्त्रालयमा छलफल भइरहेको थियो। उनले भने त्यसैले आगलागी नियन्त्रणमा हेलिकप्टर प्रयोग गर्न गृहमन्त्री रवि लामिछानेले प्रस्ताव राखेका छन्। भट्टराईका अनुसार मन्त्रिपरिषदले गृहमन्त्री लामिछानेको प्रस्ताव पारित गरिसकेको छैन। आगलागी नियन्त्रणका लागि हेलिकप्टरको प्रयोग गर्न मन्त्रिपरिषद सहमत भएमा चाँडै काम अगाडि बढाउने समेत जानकारी प्राप्त भएको छ। गृहमन्त्री रवि लामिछानेले दर्शक महानुभावहरू यस्तो प्रस्ताव गरेको अवस्थामा तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले बैठकबाट ठहर निकाल्दै इलामले सांकेतिक घन्टी बजाइदियो, देश दौडाहामा निस्कौँ भनेर निष्कर्ष निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाल इलाम 2 का जनताले पार्टीलाई सांकेतिक घन्टी बजाइदिएको ठहर गरेको छ। शुक्रबार बसेको पार्टीको सचिवालय बैठकले आगामी कार्यदिशाका बारेमा पार्टीलाई रिभ्यू गर्ने लगायत निर्णय गरेको थियो।
यसैबीच इलाम 2 को उपनिर्वाचन पछि बसेको पहिलो बैठक सचिवालय बैठक हो। इलामको उपनिर्वाचनबाट पार्टी सुधारका विषयमा पार्टीमा गम्भीर छलफल भएको बैठकमा सहभागी नेताहरूले बताएका हुन्। महामन्त्री मुकुल ढकाललाई असार 1 गतेदेखि पार्टीका साधारण सदस्य समक्ष पुगेर छलफल गर्ने र प्रतिवेदन तयार पार्ने गरी निर्णय भएको बताइएको छ। जेठको दोस्रो सातादेखि महामन्त्री ढकाललाई यसैका लागि देश दौडामा निस्किन पनि भनिएको निर्देशन दिएको छ। पार्टी स्थापनादेखि नै आजको दिनसम्म के कति सही गर्यौं, के कति गलत गर्यौं, पार्टीमा गर्नुपर्ने सुधारहरू के के हुन सक्छन्, आगामी कार्यदिशामा के के हुन् लगायत एक पटक पार्टीलाई सम्पूर्ण रूपमा रिभ्यू गर्ने निर्णय गरियो, निर्णयमा भनिएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिको बैठक वैशाख 29 का लागि तोकेको थियो, तर महामन्त्री ढकालले प्रतिवेदन पेश गर्ने गरी बस्ने गरी बैठक पनि सार्ने निर्णय सचिवालयले गरेको बताइएको छ। दर्शकबिन, गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरिरहेको नेपाली काङ्ग्रेसले सत्ता हत्याउनको लागि लबिङलाई अगाडि बढाइरहेको छ। यसैबीच केपी शर्मा ओलीलाई शेखर कोइरालाले प्रस्ताव गर्दै पहिले तपाईँ प्रधानमन्त्री बन्नुहोस्, त्यसपछि मलाई बनाउनुहोस् भन्दै सत्ताको लागि बार्गेनिङ गरेका हुन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले काङ्ग्रेस एमालेको गठबन्धन निर्माण गरी पहिलो कार्यकाल प्रधानमन्त्री बन्न एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रस्ताव गरेका छन्। दोस्रो चरणमा भने नेपाली काङ्ग्रेसबाट आफू प्रधानमन्त्री बन्ने गरेको प्रस्ताव कोइरालाले ओली समक्ष राखेको बालकोट स्रोतले बताएको छ। बुधबार राति बालकोटमा ओली र कोइराला बीचमा लामो संवाद भएको थियो। उक्त छलफलका क्रममा कोइरालाले काङ्ग्रेस एमाले गठबन्धन गर्ने, पहिलो ओली प्रधानमन्त्री बन्ने र त्यसपछि माओवादी एमाले गठबन्धन भत्काएर काङ्ग्रेसलाई सत्तारोहण गराएको जस लिएर संसदीय दलको नेता आफू बन्ने रोडम्याप केपी शर्मा ओलीलाई सुनाएको खुलासा भएको छ। काङ्ग्रेसबाट प्रधानमन्त्री बन्ने पालो आउँदासम्म आफू संसदीय दलको नेता भइसक्ने विषय कोइरालाले केपी शर्मा ओलीलाई विश्वस्त पार्न खोजेको स्रोतले जानकारी दिएको छ। यसैबीच कोइराला सुरुदेखि नै माओवादी काङ्ग्रेसको गठबन्धन भत्काएर एमालेसँग मिल्नु पर्दछ भन्दै आएका नेता हुन्। अहिले बनेको एमाले माओवादी सहितको गठबन्धन भत्काउन पनि कोइराला सक्रिय छन्। उनी एमाले नेताहरूसँग निरन्तर संवादमा रहँदा नेपाली काङ्ग्रेसको संस्थापन समूहका नेताहरू भने एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल चलाइरहेका छन्। गठबन्धन भत्काउने प्रयास स्वरूप कोइराला बालकोट पुगेपछि प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। बुधबार ओली कोइराला संवाद भएको दोस्रो दिन प्रचण्डले सिंहदरबारमा ओलीसँग 2 घण्टा वार्ता गरेका थिए। यो वार्तामा के कुरा भयो भन्ने विषय बाहिर आएको छैन, तर बालकोट भेटवार्तामा कोइरालाले गठबन्धन भत्काउने प्रस्ताव मात्रै होइन, ओलीलाई पहिला नै प्रधानमन्त्री बनाउने प्रस्ताव राखेको खुलासा भएको छ। कोइरालाले यो गठबन्धन भत्काएर केपी शर्मा ओलीलाई पहिला प्रधानमन्त्री दिन काङ्ग्रेस तयार हुने र त्यसपछि आफूले गठबन्धन भत्काएको जस लिएर संसदीय दलको नेता हुन चाहेको कुरा बालकोट बैठकमा राखेको स्रोतले बताएको छ। कोइरालाको योजना त गठबन्धन भत्काउने, एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने र त्यसपछि आफू दलको नेता हुँदै प्रधानमन्त्री बन्ने रहेको स्रोतले दावी गरेको छ। उता गृहमन्त्रीको राजीनामा उनले मागेका छन्। दर्शकबिन, यसैबीच भारतलाई झड्का दिने गरी नेपाल सरकारले बोल्ड निर्णय गरेको छ। अब नेपालको 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने सरकारले निर्णय गरेको हो। 100 रुपियाँको नोटमा नेपालको नयाँ नक्सा राखिने भएको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले हाल चलन चल्तीमा रहेको 100 रुपियाँको नोट नयाँ नक्सा छाप्ने निर्णय गरेको छ। पुरानो नक्सा परिवर्तन गरेर नयाँ नक्सा राख्ने डिजाइन परिवर्तन गर्न राष्ट्र बैंकलाई अनुमति दिने निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छिन्। 100 रुपियाँको डिजाइन परिवर्तन गर्ने निर्णय भएको छ, स्वीकृत दिएको छ। पुरानो नक्सामा चुच्चे नक्सा प्रयोगमा ल्याउनेछ, मन्त्री शर्माले भनेकी छिन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 जेठ 7 गते लिम्पुवाधुरा, लिपुलेक र कालापानी समेटिएको नेपालको नयाँ नक्सा सार्वजनिक गरेको थियो। उता भारतीयहरूले पनि दर्शक महानुभावहरू नयाँ नक्सा सार्वजनिक गरेपछि नेपाल र भारतको केही महिना द्वन्द्व चर्किएको थियो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो सरकारले देश र जनताको हितमा ऐतिहासिक काम गरेको दावी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनताको पक्षमा सरकारले ऐतिहासिक काम गरेको बताएका हुन्। नेपाल पत्रकार महासंघले 27औं महाधिवेशनका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले देश र जनताका हितमा राम्रा काम मात्र गर्ने प्रण गरेको बताएका छन्। मैले पदभार ग्रहण गर्दा मैले भनेको थिएँ, देश र जनताको हितमा राम्रो काम मात्रै गर्नेछु र सरकारी संयन्त्रलाई पनि राम्रा कामहरू मात्रै गर्न निर्देशित गर्दैछु। प्रधानमन्त्री प्रचण्डले भने यस अवधिमा सरकारबाट भएका काम कारबाहीहरूलाई हेर्ने हो भने इतिहासले नै सम्झिने गरी कैयौँ साहसिक काम र जनपक्षीय काम भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। सङ्कटपूर्ण अवस्थामा रहेको अर्थतन्त्रमा राम्रो सुधार आएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले नेपाल श्रीलङ्का नै बन्दैछ भन्ने विषय चिरेर अर्थतन्त्रलाई लयमा अगाडि बढाइएको बताएका छन्। सुधान्तर स्थिति, विदेशी मुद्राको सञ्चित विप्रेषण आय, राजस्व सङ्कलन सुधारमा आएको छ। प्रधानमन्त्री प्रचण्डले भने अर्थतन्त्रका सूचकहरू सकारात्मक दिशातर्फ उन्मुख छन्। वित्तीय नीति र मौद्रिक नीतिमा एकरूपता ल्याई लगानी मैत्री वातावरण सिर्जना गरिएको बताएका छन्। पछिल्लो समय बैंकको ब्याजदर घटेको छ। लघुवित्तीय र सहकारीका समस्या समाधानको पहल गरिएको र सार्वजनिक संस्थान व्यवस्थापनमा सुधार आएको उल्लेख गर्दै उनले पर्यटक आवागमनमा उल्लेख्य वृद्धि हुँदा पर्यटक क्षेत्रमा उत्साह थपिएको बताएका छन्। सरकारले चालेको सुशासनका कार्यहरूबारे प्रधानमन्त्री प्रचण्डले भने नक्कली भुटानी शरणार्थी प्रकरण काण्डको छानबिन, ललिता निवास प्रकरणमा निर्भीकतापूर्वक गरिएको कारबाही, सुनकाण्डको निष्पक्ष छानबिन जस्ता घटनाले राज्य शक्तिको दुरुपयोग मार्फत भएका अपराध कर्मको पर्दाफास भएको पनि उनले बताएका छन्। मिटर ब्याज पीडितहरूको पक्षमा उठाइएका कदम, नागरिकताविहीन नागरिक नेपालीहरू सन्तानका लागि नागरिकता ऐन निर्माण र नागरिकता प्रधान जनताको पक्षमा महत्त्वपूर्ण काम भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रचण्डले राहदानी सवारी चालक अनुमति पत्र जस्ता दैनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा लाग्ने अव्यवस्थित लाइन हटाउने कदम र सामाजिक न्यायको क्षेत्रमा महत्त्वपूर्ण काम भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता अप्ठ्यारोमा मुख्यमन्त्री दीर्घबहादुर सोडारी परेका छन्। विश्वासको मत नपाउने भएपछि प्रदेशसभाको बैठक नै स्थगित गर्न परेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिन बोलाएको प्रदेशसभाको बैठक स्थगित गरिएको छ। मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मतको प्रयोजनका लागि शुक्रबार बोलाइएको बैठक अर्को सत्तारूढ दल नेकपा एमालेको अडानका कारण स्थगित गरिएको हो। दीर्घबहादुर सोडारीले विश्वासको मत लिन परेर सांसद बैठक अब शनिबार साँझ 5:30 बजेसम्मलाई स्थगित गरिएको हो। प्रदेश सांसद सचिवालयले शुक्रबार अपराह्न एक सूचना निकालेर शनिबार साँझ 5 बजेसम्मलाई बैठक स्थगित गरिएको जानकारी दिएको छ। एमाले संसदीय दलका नेता राजेन्द्र रावलले आफूहरूसँग सोडारीले सल्लाह नगरेको भन्दै शुक्रबार विश्वासको मत दिन नसकिने बताएपछि दीर्घबहादुर सोडारी अप्ठ्यारोमा परेका हुन्। एमाले सोडारी सत्तारूढ दलसँग सल्लाह नै नगरी अगाडि बढ्न खोजेको भन्दै आपत्ति समेत जनाएको छ। एमाले दीर्घबहादुर सोडारीलाई समर्थन गरे तापनि अझैसम्म मन्त्रीहरू पठाउने निर्णय गरेको छैन। उता नेपाली काङ्ग्रेसले पनि उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्री नियुक्त नगरे संविधान मिचेको भन्दै संसद अवरुद्ध पार्ने चेतावनी समेत दिँदै आएको छ। उता नाउपाले दीर्घबहादुर सोडारीलाई विश्वासको मतको विपक्षमा मतदान गर्न हिप नै जारी गरेपछि दर्शक महानुभावहरू मुख्यमन्त्री दीर्घबहादुर सोडारी अप्ठ्यारोमा परेका छन्। दर्शकबिन, यसैबीच यता वर्तमान सत्तारूढ दल गठबन्धन भत्क्याउने प्रयत्न भइरहेको अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धन भत्काउने प्रयत्न भइरहेको बताउँदै नेकपा एमाले पश्चिम नवलपरासीको नवो जिल्ला अधिवेशनलाई सुनवलमा उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन भत्काउने खेल सुरु भइसकेको बताएका हुन्। देशी विदेशी शक्तिहरू गठबन्धन भत्काउन लागि परिरहेको बताउँदै उनले एमाले यही गठबन्धन टिकाउने पक्षमा रहेको उल्लेख गरेका हुन्। प्रतिक्रियावादी शक्तिले अहिलेको गठबन्धन भत्काए भने आगामी निर्वाचनबाट एमाले निर्णायक शक्तिको रूपमा उध्याउने बताउँदै त्यसपछि गठबन्धनको आवश्यकता नै नपर्ने दावी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले मुलुकका आन्तरिक मामिलामा हुने बाह्य हस्तक्षेपबाट देशलाई मुक्त गर्न राष्ट्रिय शक्ति निर्णायक रूपमा विकास गर्नुपर्ने भन्दा टटकारो आवश्यकता रहेको बताएका छन्। राष्ट्रिय स्वाधीनताको सवालमा एमाले कसैसँग सम्झौता नगर्ने बताउँदै अध्यक्ष ओलीले बाह्य शक्तिबाट सहायता लिने तर आश्रित हुन नहुने व्यक्त समेत गरेका छन्। ओलीले भारतीय अतिक्रमणको चपेटामा पर्दै आएको पश्चिम नवलपरासीको सुस्ता सहित पर्यटकीय तथा धार्मिक स्थल त्रिवेणी धाम र रामग्राम स्तूपाको हिजै अवलोकन गरेको बताइएको छ। नवलपरासी पुगेर केपी शर्मा ओलीले सुस्ता नेपाली भूमि हो, भारतले छाडोस् भन्दा आफूलाई मुद्दा चलाएको पनि बताएका छन्।
दर्शकबिन, यसैबीच यता मन्त्री परिषदको बैठकमा गृहमन्त्री रवि लामिछानेले डढेलो निभाउन हेलिकप्टरको प्रयोग गर्न प्रस्ताव गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले देशका विभिन्न ठाउँमा लागेको आगो निभाउन हेलिकप्टर प्रयोग गर्ने प्रस्ताव मन्त्री परिषदमा पेश गरेका छन्। समयमा आगो निभाउन नसक्दा जनधनको ठूलो क्षति भएको भन्दै रवि लामिछानेले चाँडै आगो नियन्त्रणमा लिन हेलिकप्टरको प्रयोग गर्नुपर्ने प्रस्ताव राखेका छन्। यसैबीच गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराईले वन र बस्तीमा लागेको आगलागीबाट ठूलो मात्रामा जनधनको क्षति भइरहेको सन्दर्भमा गृह मन्त्रालयमा आन्तरिक छलफलपछि गृहमन्त्री रवि लामिछानेले मन्त्री परिषदमा यस्तो प्रस्ताव लगेको जानकारी दिएका हुन्। वनबाट सल्केको डढेलोले बस्ती नै सखा भएका समाचारहरू आइरहेका छन्। त्यसैले आगो चाँडै निभाइयो भने यति धेरै क्षति हुन पाउने थिएन भनेर मन्त्रालयमा छलफल भइरहेको थियो। उनले भने त्यसैले आगलागी नियन्त्रणमा हेलिकप्टर प्रयोग गर्न गृहमन्त्रीले प्रस्ताव राख्नु भएको छ। भट्टराईका अनुसार मन्त्री परिषदले गृहमन्त्री रवि लामिछानेको प्रस्ताव पारित गरिसकेको छैन। आगलागी नियन्त्रणका लागि हेलिकप्टरको प्रयोग गर्न मन्त्री परिषद सहमत भएमा चाँडै काम अगाडि बढाउने उनले बताएका छन्। हामी यो विषयमा चिन्तित छौँ, त्यसैले प्रस्ताव पारित गर्न हुने बित्तिकै काम अगाडि बढाइहाल्छौँ। उनले भने हामीसँग भएका हेलिकप्टरलाई आगो निभाउन सक्षम बनाउने कि नयाँ हेलिकप्टरको व्यवस्थापन गर्ने भन्ने बारे पनि अगाडि बढ्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले बैठकबाट ठहर निकाल्दै इलामले साङ्केतिक घन्टी बजाइदियो, देश दौडामा निस्कौँ भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाल इलाम 2 का जनताले पार्टीलाई साङ्केतिक घन्टी बजाइदिएको ठहर गरेको छ। शुक्रबार बसेको पार्टीको सचिवालय बैठकले आगामी कार्यदिशाका बारेमा पार्टीलाई रिभ्यू गर्ने लगायतका निर्णय गरेको छ। इलाम 2 को उपनिर्वाचनपछि बसेको यो पहिलो सचिवालय बैठक हो। इलामको उपनिर्वाचनबाट पार्टी सुधारका विषयमा पार्टीमा गम्भीर छलफल भएको बैठकमा सहभागी एक नेताले बताएका।